सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वीरेन्द्रहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हो। यस्तै हामीले तपाईहरूलाई विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भन्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो श्रीमानको बारेमा गुरु।
हजुर, श्रीमानको जन्ममिति भन्नुहोस्।
2043 साल जेठ 2 गते।
2 महिना 3 गते, जेठ 3 गते,
2 गते, 2 गते गुरु, 2 गते।
2 महिना 2 गते। समय भन्नुहोस् त।
दिउँसोको 12 बजे।
दिउँसोको 12 बजे। जन्म जिल्ला?
रामेछाप।
जन्म जिल्ला रामेछाप हो।
हजुर।
अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ शुक्रबारको जन्म, सिंह राशि।
हजुर, शुक्रबारको जन्म, कर्कट राशि गुरु।
ओहो, कर्कट राशि त आउँदैन त, सिंह राशि आउँछ त।
हो र, कर्कट राशि हेर्दै गरेको गुरु। 2043 साल 2 महिना 2 गते दिउँसो 12 बजे।
ए, तपाईँको यस्तो छ, 12 बजे र ठ्याक्कै 12 बजेको भनेपछि तपाईँको केबाट डडाडी डेबाट नाम हो?
हजुर, डडा दिदी, हजुर, डम्बर बहादुर गुरु।
ए, डम्मबहादुर भनेपछि त 12 बजे रहन्छ त, 12 बज्न 15-20 मिनट बाँकी भएपछि आउँछ होइन?
ए, त्यही हो, अब उहिले त्यतिखेर त्यस्तो भन्न चाहिँ चिनामा चाहिँ 12 बजे रहेछ गुरु।
ठिकै छ, त्यो 12 बजे भए पनि अब त्यहाँ अब तलमाथि केही भयो होला। तपाईँको श्रीमान 11:45 बजेतिर जन्मिनु भएको रहेछ।
हजुर।
अनि डडाडी डेबाट नाम आउँछ, अश्लेषा नक्षत्रमा जन्मिनु भएको छ। यो अश्लेषा नक्षत्रले दुई विवाह गराउँछ, जागिर खाए पनि विदेश जानुपर्छ भन्छ। विदेश जाने कुण्डली हो के रे क्यार्नु भए?
हजुर, जानुभएको छ गुरु।
अनि भाग्यमा राहु बसेको छ त भाग्य उदय ढिलो हुन्छ, पुत्र थोरै हुन्छन्, अलि ढिलो हुन्छन् भन्छ। छोरा भएकिन एउटा हुनुपर्ने हो के रे?
दुईटा गुरु।
ल ठिक छ, अब जागिर छैन विदेशै बस्नुपर्छ भन्छ के रे, कहाँ हुनुहुन्छ?
जागिर पेन्सन पकाएर बाहिर जानुभएको छ।
त्यही त, पुलिस आर्मीको जागिर खाने, पुलिस आर्मीबाट पनि विदेश जाने, अहिले पनि विदेशै हुनुहुन्छ होइन?
हजुर, दुई वे हुन्छ गुरु।
दुई विवाह दोष छ। अब ठिकै छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2043 साल 2 महिना 2 गते शुक्रबार परेको छ। अश्लेषा नक्षत्र तेर्सो चरण डेबाट नाम उठेको छ। अश्लेषा नक्षत्र तेर्सो चरण डेबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नुहोला, अश्लेषा नक्षत्रले दुई विवाहको दोष लाग्छ भनिएको छ। सिंह लग्नबाट सुरु भन्छ, लग्नको मालिक राज्य स्थान बस्यो भने राजा समानकै बन्छ भनिएको छ। दोस्रो स्थान कुनै गर्छन्, तेर्सो स्थान केतु, भाग्यमा राहु छ। तेर्सो स्थान केतु भाग्यको राहुले भाग्य उदय ढिलो हुन्छ, विदेशी नागरिक हुन ढिलो, विवाह हुन ढिलो, जागिर खाए प्रमोसन हुन ढिलो, विवाह गरे पुत्र हुन ढिलो भनेको छ। तेर्सो स्थान केतु भाग्यमा राहुले भाग्य उदय ढिलो हुन्छ, विदेशी नागरिक हुन ढिलो भन्छ। तेर्सो स्थान केतुले बन्धु बान्धव दाजुभाइ इष्टमित्रबाट टाढा राख्छ भनेको छ।
चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशी नागरिक नै हुन्छ, विदेशै जानुपर्छ भनेको छ। चौथो स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। माता स्थानमा शनि बस्यो भने माताको, जन्म दिने माताको, सासूको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थानको मङ्गलले आठ विषयमा अध्ययन गर्नुपर्छ, साइन्स मेडिकल सम्बन्धी। पञ्चम स्थानको मङ्गलले सन्तानबाट पनि टाढै बसिरहनुपर्छ भनेको छ। पञ्चम स्थानको मङ्गलले एउटा एउटा मिन्सहरू खेर जाने, पढाइमा डिस्टर्ब गर्ने, 8 या 12 भन्दा माथि पढ्न दिँदैन भनेको छ। छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ, कुलदेवता पुज्नुपर्छ। सप्तम स्थानको केन्द्रपति बृहस्पतिले श्रीमतीबाट टाढा बस्नुपर्छ, श्रीमतीसँग त्यति कुरा मिल्दैन भनेको छ। सप्तम स्थानको बृहस्पतिले कपडा दान गर्यो भने आफूलाई भिखारी बनाउँछ भनेको छ। आफूले लाएका कपडा पनि अर्कालाई दिनु हुँदैन भनेको छ। अष्टमा कुनै गरेको छैन। भाग्यस्थान बुध छ। भाग्यस्थानको बुधले 28 देखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु भन्छ। भाग्यमा राहु र बुध जडयोग छ। जडयोगले पढाइमा डिस्टर्ब गर्छ, बिर्सिने बनाउँछ भनेको छ। दशम स्थानमा सूर्य छ। दशम स्थानको सूर्यले सरकारी जागिर दिन्छ भनेको छ। 11औं स्थानमा शुक्र छ। 11औं स्थानको शुक्रले धन कमाई हुन्छ, विदेशी डलर। 12औं स्थानमा चन्द्रमा छ। 12औं स्थानको चन्द्रमाले देउरे अङ्ग, दाहिने अङ्गतिर कोठी पनि हुन्छ। जुन ठाउँमा भए पनि विदेशै बस्ने, विदेशी डलर कमाउने भनेको छ। 12औं स्थानको चन्द्रमाले कहिलेकाहीँ पुलिस केस पनि लाग्न सक्छ भनेको छ। यस्तै उहाँलाई अहिले 2000 कति साल भन्दाखेरिमा 43 सालले 83 वर्ष भनेपछि अब अहिले 39-40 वर्षको हुँदै हुनुहुन्छ। अहिले उहाँलाई नराम्रो ग्रह चलेको छ। उहाँको चिनाको कुण्डलीमा 36 वर्षदेखि 40 वर्षमा खाएको जागिर छोड्ने, विदेश हुने मङ्गल ग्रह चलेको छ। भ्रामरी ग्रह चले घर गृह चेन्ज हुने, कोठा चेन्ज हुने, अफिस चेन्ज हुने, खाएको जागिर छोड्ने, स्वास्थ्यमा केही समस्या आउने, विदेश जाने भन्छ। मङ्गल ग्रह चलेको छ। अहिले खाएको जागिर यो 4 वर्षसम्मको नराम्रो समय, खाएको जागिर छोड्ने, विदेश गएर बस्ने भन्छ। अब जागिर पनि खानुभयो, 22 वर्षदेखि 30-32 वर्षमा विदेश पनि गएर आउनुभयो होला, आर्मीको हो भने अहिले चाहिँ जागिर छोड्ने, विदेश गएर बस्ने भन्छ, विदेश हुनुहुन्छ भनेको छ। अहिले नराम्रो ग्रह चलेको छ। अब नराम्रो ग्रह चलेको बेला केही समस्या आउन सक्छ। त्यसो भएको कारणले कम्पनी फ्याक्ट्री चेन्ज हुने, बिरामी हुने, कोही केटी मान्छे केही फस्ने यताउता, अलि सचेत रहनु भन्नुहोस्। 41 वर्षदेखि 45 वर्षमा धेरै राम्रो हुन्छ। मङ्गल ग्रह चलेको छ। अहिले पञ्चम स्थानको मङ्गलले बृहस्पतिको घरमा बसेको छ, विदेशी डलर कमाई हुन्छ भनेको छ। त्यसो भएको कारणले अहिले अब जागिर पनि भयो, विदेश पनि भयो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह नक्षत्रमा तपाईहरू जन्मिनुहुन्छ। तपाईहरूलाई जन्मिएपछि शुभ र अशुभ फलहरू प्राप्त गराइदिन्छन् ग्रहले। यो पृथ्वीमा अहिले के छ भन्दा कलियुग छ। कलियुगमा के हामीले बत्ती बाल्ने कुरा मात्र गरेर अँध्यारो हटाउन सकिन्छ त? त्यो सम्भव छैन। बत्ती बाल्ने कुरा मात्रै गर्ने तर बत्ती नबालेर हुँदैन। यस्तै यो कलियुग हो। कलियुगले सर्पले टोक्न मानिसलाई के छ छाडिसक्यो। यो कलियुगमा सर्पले मान्छेलाई टोक्न छाडिसक्यो। अब मानवले नै मानवलाई टोक्छ, शास्त्रमा भनिएको छ। अब यो कलियुगमा मानवले नै मानवलाई टोक्नेछ, मानवले नै मानवलाई सखाप बनाउँछ भनेको छ। यस्तै यो आकाशको वायुलाई रोक्न सकिन्छ तर हावालाई रोक्न सकिन्छ त? केले रोक्ने, कसरी रोक्ने, त्यो त सम्भव छैन। त्यसो भएर भगवानले भन्नुहुन्छ वायुलाई रोक्न सकिएला, आकाशलाई टुक्र्याउन सकिएला। आकाशमा सूर्य ग्रहले ब्रह्माण्डलाई परिक्रमा गर्न त 25 करोड वर्ष लाग्छ भने आकाशलाई टुक्र्याउन कहीँ सकिन्छ त? सकिँदैन। आकाशलाई टुक्र्याउन सकिएला, नदीलाई रोक्न सकिएला। समुद्र नदीलाई पनि कसैले रोक्न सक्छ त? सम्भव छ त? छैन। त्यसो भएको कारणले के छ भने तर बितेको आयुलाई रोक्न सकिन्न। यसरी बितिसकेको समय आफ्नो समयलाई रोक्न सकिन्न।
कालको सामु पृथ्वी जलेर नष्ट हुन सक्छ। पृथ्वी कहीँ पनि जल्छ र कहिले जल्दैन, त्यो त असम्भवको कुरा हो। तर भगवानले भन्न सक्नुहुन्छ कि पृथ्वी जलेर नष्ट पनि हुन सक्छ, पहाड भत्किन सक्छ। पहाड कसैले कहिले भत्किन्छ र? भत्किँदैन। सागरको जल सुक्न सक्छ, सागर भनेको त समुद्र हो, समुद्रको जल पनि सुक्न सक्छ। भनेपछि यो हाम्रो शरीर हो। यसरी सागरको जल पनि सुक्न सक्छ भने त हाम्रो शरीरको के कुरा गर्ने? एउटा हाम्रो शरीर केले बनेको छ? पञ्चतत्त्वले बनेको छ। एउटा अन्न पानीको शरीर। यो अन्न पानीको शरीरमा के छ? विभिन्न रोगहरू लाग्छन्, दुःख पाइन्छ, कष्ट होइन्छ, विभिन्न समस्या हुन्छन्। ती समस्याको समाधान पनि गर्दै जानुपर्छ। त्यो समस्या आयो तपाईँमाथि, कोहीले समस्या समाधान गरिदिने होइन कि? तपाईँको समस्या समाधान गर्नेतिर कि होइन कि अहिले कलियुगमा झन् बढाइ चढाइ दुई ग्रुप हुन्छ, तपाईँको पक्षमा एउटा, अर्को पक्षमा एउटा। तपाईँले यो गरे यो हुन्छ, यो गर्नैपर्छ भनिदिन्छ, अर्कोले यो गरेपछि यो हुन्छ, यो गर्नैपर्छ भन्छ। अनि तपाईँ दुईटामा के हुन्छ? लडाइँ झगडा हुन्छ। अनि लास्टमा तपाईँको इज्जत पनि गयो, पैसा पनि गयो, घर पनि गयो, धन पनि गयो, त्यसको पनि धन पनि गयो, इज्जत पनि गयो, पैसा पनि गयो। अनि लास्टमा मिल्नुपर्छ। के हो त समाज, के हो त कानुन भन्दा त्यही हो। तपाईँसँग भएको सिद्ध्याइदिने, लास्टमा गएर मिलापत्र गराइदिने। त्यसो भएर हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामीले जुनसुकै समस्या आए पनि त्यसलाई सहन बुझ्न तयार हुनुपर्छ। त्यो समस्या किन आयो भन्ने कुरो बुझ्नुपर्छ। सबैभन्दा त ठुलो त समस्या आउनै नदिनु राम्रो हो। यदि समस्या आयो भने त समाधानतिर लाग्नुपर्छ, त्यसलाई बढाइ चढाइ गर्नु हुँदैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, त्यसो भएर समस्या हाम्रो शरीर हो, शरीरमा समस्या आउँछ, विभिन्न रोग आक्रमणहरू हुन्छन्, दिन दशा ग्रहहरू लाग्छन्। त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि समाधानतिर जानुपर्छ। धर्म ज्ञानका निम्ति हुन्छ भने ज्ञान ध्यानका निम्ति हुन्छ कि। हामी धर्म किन गर्छौँ भन्दा ज्ञान प्राप्ति गर्नको लागि गर्छौँ। जो मान्छेले कुनै धर्मै मान्दैन त्यो मान्छेले ज्ञान प्राप्त गर्न सक्दै सक्दैन। क्रिस्चियनले क्रिस्चियन, मुस्लिमले मुस्लिम, हिन्दूले हिन्दू। धर्म ज्ञानका निम्ति प्राप्त गर्ने हो भने ज्ञान ध्यानका निम्ति प्राप्त गर्ने हो। अब तपाईँले धर्म पूजापाठ गर्दै हुनुहुन्छ भने त्यसमा ध्यान पनि गर्नु पर्यो। ज्ञानका निम्ति र ज्ञान ध्यानका निम्ति हुन्छ भने यो ध्यानका निम्ति हुन्छ भने ध्यान के हुन्छ त? मुक्तिका निम्ति हुन्छ। ध्यान मुक्तिका निम्ति हुन्छ। हामीलाई भविष्यमा हामी मृत्यु पर्यन्त पनि सुरक्षित रहौँ, हामी स्वर्गमा बासो, दुःख कष्ट पृथ्वीमा यो नरकमा त यस्तो दुःख पाइएको छ, तर अर्को दुनियाँ पनि दुःख नपाऊँ भनेको लागि सुरक्षित राख्नको लागि के गरिन्छ? ध्यान मुक्तिका निम्ति र मुक्ति सुरक्षित राख्नको लागि हामीले यी कर्महरू गर्नुपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ? यी जीवहरू त पृथ्वीमा चार प्रकारका छन्। जमिनमा उम्रिने जीवहरू पनि छन् र पसिना मैलबाट उम्रिने पनि छन्, सालनालबाट पनि उम्रिने छन्, प्रासेचनबाट पनि उम्रिने छन्। जस्तो धान गहुँ मकैको के हुन्छ? मेल र फिमेल गेमेट भन्ने हुन्छ। त्यसमा पनि भाले र पोथीको मिश्रण नभइकन धान फल्दैन, मकै पनि फल्दैन, गहुँ पनि फल्दैन। त्यसो भएर विज्ञानले पनि साइन्सले पनि प्रमाणित गर्छ। के प्रमाणित गर्छ? मेल र फिमेल भन्छ। हो, त्यस्तै पृथ्वीमा पनि एउटा मानवले मानवको शरीरबाट मानवको उत्पन्न हुन्छ, मानव यौन सम्पर्कबाट, र त्यो जीवनमा त्यो मानवले कस्तो कर्म गर्ने भन्ने कुरो हुन्छ। त्यसो भएर धर्म गर्दैमा के हुन्छ, ज्ञान गर्दैमा के हुन्छ, ध्यान गर्दैमा के हुन्छ, राम्रो काम गर्दा के हुन्छ, नराम्रो काम गर्दा के हुन्छ भनेको। त्यसो भएर कलियुगमा कृष्ण भगवानहरू चाहिँ धेरै जन्म हुन्छ है, विचार गर्नुहोला। पृथ्वीमा कलियुगमा नक्कली कृष्णहरू धेरै जन्मिन्छन्, भगवानले भन्नुहुन्छ। दुनियाँले विरोध गरो भन्दैमा नडराउनुहोस्, किनकि जुन रुखमा फल लाग्छ मान्छेले त्यसैमा ढुङ्गा हान्ने गर्छ। त्यसो भएर तपाईँ मनोबल विचार सिद्धान्त कहिले पनि गिराउनु। यो त मन हेरेर मानिसले रोज्ने हो, अनुहार हेरेर रोजियो भने के हुन्छ थाहा छ? नराम्रो हुन्छ। तपाईले कसैलाई अनुहार हेर्न लाग्नुभयो, राम्री खोज्नुभयो भने तपाईँ नराम्रोमा पर्नुहुन्छ। तपाईले कर्म हेर्नुभयो, मन हेर्नुभयो भने राम्रो हो, तर अनुहार राम्रो हेर्न लाग्नुभयो भने तपाईँ बिग्रिनुभयो। त्यसो भएर अनुहार राम्रो भएर हुन्न, सबैभन्दा मान्छेको कर्म राम्रो हुनुपर्यो, मन राम्रो हुनुपर्यो, विचार राम्रो हुनुपर्यो, सिद्धान्त राम्रो हुनुपर्यो। त्यसो भएको कारणले के हुन्छ त, अनुहार हेरेर होइन, मान्छेको मन र वचन र कर्म हेरेर गर्नुपर्छ भनेको छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यसरी पृथ्वीमा कोही गलत छैनन्, एक अर्काको कुरा त बुझ्न कसैले पनि सक्दैन, यो पत्याउँदैन र पनि विश्वास पनि गर्दैन कलियुगमा। त्यसो भएको कारणले यो बुझ्नको लागि, देख्नको लागि त बाहिरी आँखाहरू बनाइएको छ कि तपाईँलाई, र त्यो मन र वचन र कर्मले राम्रो नराम्रो सोच्नको लागि मन गराइएको छ। र यी हाम्रा इन्द्रियहरू छन्, यी हाम्रा इन्द्रियहरू वशमा आए, यी इन्द्रियहरूले राम्रो सोच विचार गरे भनेपछि हामीले राम्रो काम गर्छौँ। यी इन्द्रिय वशहरूले चाहिँ नराम्रो कर्म गरे भने के हुन्छ, हामी नराम्रो कर्म गर्न जान्छौँ। त्यसो भएको कारणले के हुन्छ नि त, तपाईँका चिनाकै कुण्डमा राम्रो काम गर्ने पनि नराम्रो काम गर्ने पनि हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, यो घमण्ड भन्ने कुरा कस्तो भन्दा पनि नशा भन्दा पनि ठुलो नशा हो। तपाईँहरूको यो घमण्ड नशा भन्दा पनि ठुलो नशा हो, किनकि घमण्डले तिम्रो नशाले तिम्रो शरीर मात्र हानि नोक्सानी पुर्याउँछ। जस्तो तपाईहरूले केही खानुभयो भनेपछि नशाहरू खायो भने तपाईँलाई असर गर्छ। घमण्ड नशाभन्दा पनि ठुलो नशा हो, किनकि नशाले तिम्रो शरीर मात्र हानि गर्छ भने घमण्डले तिम्रो संसार नष्ट गरिदिन्छ। त्यसो भएर हामीले भन्छौँ धेरै घमण्ड गर्न उपयुक्त छैन है। मानव जीवन भइसकेपछि धेरै घमण्ड गर्न उपयुक्त होइन हामी भन्छौँ। भगवानले जिन्दगी दिनुभएको छ, अरू आफूले बनाउन सिक्ने हो त, त्यो त घमण्ड गरेर भएन। भगवानले यदि तपाईँलाई यो शरीर नै पृथ्वीमा दिनु भएन भने त तपाईँले केही प्राप्त गर्ने होइन, तर भगवानले जिन्दगी त दिनुभएको छ नि। तर भगवानले जिन्दगी दिइसकेपछि अरू त आफूले बनाउनतिर लाग्न पर्यो त, अर्काको देखेर पनि भएन, अर्काको खाएर पनि भएन, अर्काको लाएर पनि भएन। त्यसो भएको कारणले झुटको गति चाहिँ धेरै स्पिडमा जान्छ अहिले कलियुगमा। तपाईँले झुटको गति धेरै छिटो हुन्छ, तर गन्तव्यसम्म सत्य नै पुग्छ। तपाईहरूले विचार गर्नुहोस्, तपाईँले मात्र होइन हामी सबैले। हामी अहिले मिडियाबाजीमा छौँ, यो टायलबाजीमा छौँ हामी, मिडिया टायलमा। तपाईँले कसैको राम्रो कुरो पायो भने त्यसमा भ्युजै गरिन्न, राम्रो कुरो भने अरे चाहिँ यस्तो पाजी भनिन्छ, हामी हेर्दैनौँ कि। अब कसैको नराम्रो कुरो होस् त त्यसमा तपाईँ कति वकिल बन्नुहुन्छ, कति न्यायाधीश बन्नुहुन्छ, कति विचाराधीन बन्नुहुन्छ, कति अभिभावक बन्नुहुन्छ, कति म तपाईँको लागि म छु है भन्नुहुन्छ। त राम्रो कुरो लेखेको बेला भन्नुहोस् न, भन्नुहुन्छ त भन्नुहुन्न। हो, त्यसो भएर भगवान्ले भन्नुहुन्छ, धन देखे नाता जोड्छन्, गरिब देखे नाता तोड्छन् भनेको छ। अब तपाईँ धन देखे पद देखेपछि नाता जोड्नुहुन्छ, मेरो त फलानु पर्नुहुन्छ, अलानो पर्नुहुन्छ, म फलानुको मान्छे हो हेर्नुहोस् भन्नुहुन्छ। धन देखे नाता जोड्छन्, गरिब देखे नाता तोड्छन्। अब तपाईँ गरिब परिस्थितिमा जानुहोस् त, तपाईँलाई आफ्नो दाइ भाइ इष्टमित्रले पनि म फलानालाई चाहिँ उहाँ हुनुहुन्छ कि तपाईँको मान्छे भने नै म चिन्दिनँ भन्नुहुन्छ। तर ऊ गरिब भए पनि उसले पनि खाइरहेछ, उसले पनि लगाइरहेछ, उसले पनि हिँडिरहेछ, केही गरेको छ त छैन नि। हो त्यसो भएर यो कलियुग हो। कलियुगमा मानिसले के हुन्छ भन्दाखेरि यो पृथ्वीमा जुन दिन तपाईको पैसा समाप्त हुन्छ, तपाईको पद प्रतिष्ठा समाप्त हुन्छ, त्यस दिन तपाईको नातेदार पनि सबै समाप्त हुन्छ यो पृथ्वीमा हो। त्यसो भएर हामीले के कुरा विचार गर्नुपर्छ भने जसरी खेतबारीमा लगाइयो भने प्रकृतिले के गर्छ त? जितो। तपाईले खेतीपाती लाउन त्यहाँ झार जङ्गलले जितो भने त्यो खेतीपाती नै हुँदैन कि खेतीपाती नै झार जङ्गलले खाइदिन्छ। त्यसै गरी यदि दिमागमा पनि सकारात्मक सोच विचार भएन तपाईको भने तपाईको दिमागमा पनि मनस्थितिमा पनि विचारमा पनि त्यस्तै झार जङ्गल भरिन्छ कि नराम्रो विचार भरिन्छ, नराम्रो कुरा भरिन्छ, नराम्रो सोच भरिन्छ, नराम्रा कुराहरू भरिन्छन्, रोग लाग्छ, मान्छे तनाव टेन्सनमा हुन्छ, हार्ट एट्याक हुन्छ, दुर्घटना हुन्छ, क्यान्सर हुन्छ। त्यसो भएर यदि खेतबारीमा बाली नाली लगाइएको छ भने प्रकृतिले त्यसमा घाँस उम्राइदियो भने त्यसलाई गोडमेल गरिएन भने, त्यसै गरी हाम्रो दिमागमा पनि सकारात्मक सोच भएन भने नकारात्मक सोचले आफ्नो ठाउँ बनाइदिन्छ। त्यो आफ्नो नकारात्मक सोच र ठाउँ बनायो भने के हुन्छ? तपाईँ नकारात्मकतिर जानुहुन्छ। त्यसो भएर हाम्रो सबभन्दा के छ त? मन, वचन र कर्म छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै गरेर दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण गर्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भगवानले भन्नुहुन्छ आफूभित्र नै साँचो सत्य छैन भने स्वार्थी दुनियाँमा खोजेर के पाइन्छ? तपाईको यो मन, वचन, कर्म आफूभित्र नै साँचो सत्यता छैन भने स्वार्थी दुनियाँमा तपाईले खोजेर के पाउने? कलियुगमा तपाई केही मिल्दैन। भोलि बाँचिन्छ कि मरिन्छ भन्ने त थाहा छैन। भोलि भन्ने कुरा बाँचिन्छ कि मरिन्छ भन्ने कुरा त थाहा हुँदैन। तर पनि मानिसहरू के छ, घडीको अलार्म लाएर सुत्छन्, तर आश त रहेछ नि भन्ने कुरा हो। त्यसो भएर भाग्यमानीले चाहेको सबै पाउने हो, तर अभागी मानिसले त पाएको पनि गुमाउने हो भनेको छ। त्यसो भएर भाग्य मानिस मानिसलाई परिपरि आउँछ। भगवानले भन्नुहुन्छ यदि तिम्रो भाग्यमा छ भने भाग्य आएको पनि बिर्सिन्छौ। त्यसो भएर हामीले तपाईलाई कस्तो समय आएछ त्यो बताउने हो ज्योतिषले। कहिल्यै पनि कुनै चिजको पर्खाइमा नबस्नुहोस्, किनकि जिन्दगी तपाईको सोचेको भन्दा धेरै छिटो दौडिरहेको छ। तपाईको समय परिस्थिति तपाईले सोचेभन्दा अगाडि दौडिरहेको छ। दौडिरहेको छ अर्थ यो छ कि म 40 वर्षमा यो गरौँला, यति वर्षमा घर बनाउला, यति वर्षमा घडेरी किन्ला, यतिखेर वर्षमा यो होला, यति वर्षमा बिहा गरौँला भन्नुभयो भने तपाईँले त्यो भनेको भन्दा समय छिटो दौडिएको छ। तपाईँको त्यो नहुन सक्छ, तपाईँको मृत्यु हुन सक्छ। त्यसो भएको कारणले किनकि समयको पर्खाइमा नबस्नुहोस्, किनकि जिन्दगीले तपाईँको सोचेको भन्दा धेरै छिटो गतिमा अगाडि कुदिरहेको छ। भगवान भन्नुहुन्छ यो पृथ्वीमा निराश बन्नु उपयुक्त होइन अरे के जीवनमा। तिम्रो साथमा त म छु, छेउमा होइन, म अरू कोही पनि होइन, तिम्रो आत्मविश्वासी हुँ। तपाईँले भगवान प्राप्त गर्ने कहाँ हो र, कहिले हो र? त्यो सम्भव होइन। भगवानलाई मन्दिरमा भन्दा त अस्पतालमा सम्झेको मैले धेरै देख्छु भनेर भगवान भन्नुहुन्छ। तपाईहरूले भगवानलाई त कहाँ मठ मन्दिरमा गएपछि सम्झिनुहुन्छ होइन, तर त्यो होइन। भगवानलाई त मठ मन्दिरमा गएको बेला धेरै सम्झेको देखिन्छ। किन भन्दाखेरिमा जो मान्छेलाई पनि समस्या पर्छ, समस्याको मानिस पृथ्वीमा जन्मदैन, समस्या नभएको मानिसको पृथ्वीमा जन्म हुँदैन अरे भगवानले भन्नुहुन्छ। त्यसो भएर भगवानले त भगवानको त मन्दिरमा पूजा गर्दा त तपाईँ त खुसी हुनुहुन्छ, मेरा काम भनुन्, हरेक समस्या समाधान हुन् भगवान भनेर पूजा गर्नुहुन्छ, फल फुल चढाउनुहुन्छ, धूप अगरबत्ती बाल्नुहुन्छ, घण्ट बजाउनुहुन्छ, शङ्ख बजाउनुहुन्छ। तर त्यो होइन अरे, भगवानलाई त मन्दिरमा भन्दा पनि बढी अस्पतालमा याद गरेको देख्छु मैले भनेर भनिएको छ। हुन पनि हो, क्रिस्चियन मान्छे पनि बिरामी हुन्छ, मुस्लिम मान्छे पनि बिरामी हुन्छ, हिन्दू मान्छे पनि बिरामी हुन्छ। क्रिस्चियन मान्छेको पनि प्लेन दुर्घटना, बाइक गाडी एक्सिडेन्ट हुन्छ, आगलागी हुन्छ, हिम बाढी पहिरो दैवी प्रकोप हुन्छ, विदेशमा पनि हुन्छ, नेपालमा हुन्छ, जुनसुकै देश राष्ट्रमा पनि हुन्छ। त्यो समयमा मान्छेले भगवानलाई सम्झिन्छ अरे, त्यहाँभन्दा अगाडि सम्झिँदैन। त्यसो भएर भगवानले भन्नुहुन्छ मलाई त मठ मन्दिरमा जाँदाखेरि तपाईँ खुसी हुनुहुन्छ, पूजा गर्नुहुन्छ, तर तपाईँलाई दुःख परेको होला, हस्पिटलमा भएको बेला सबै मान्छेले मलाई सम्झेको देख्छु भन्नुहुन्छ। वास्तवमा भन्दा हो नि, जब तपाईँको माता पिता छोरा छोरी श्रीमती एक्सिडेन्ट भयो, दुर्घटना भयो, बिरामी भयो भनेपछि भेन्टिलेटरमा केही रह्यो भनेपछि तब तपाईँले के गर्नुहुन्छ? इङ्ग्लिसमा नेपालीमा गड भगवान सम्झिनुहुन्छ, त्यहाँभन्दा अगाडि सम्झिनुहुन्छ? सम्झिनुहुन्न। यदि भगवान छैनन् भने तपाईँले किन सम्झिया त? हो, त्यसो भएको कारणले भगवानले भन्नुहुन्छ मलाई त बढी हस्पिटलमा सम्झेको देख्छु, अस्पतालमा भनेको छ। त्यसो भएर हामीले भन्नु तपाईँहरूलाई प्रतीक्षा मात्र गर्नुपर्छ। तपाईँले यो पृथ्वीमा जन्मिसकेपछि प्रतीक्षा गर्नुहोस्, प्रतीक्षा गर्न सिक्नुपर्छ। समयले सबै देखाइदिन्छ। मान्छेको साथ र औकात भनेको तपाईँ देख्न पाउनुहुन्छ। तपाईँको योग्यता, क्षमता, कार्यशैली, बुद्धि, विवेक, इज्जत, मान, प्रतिष्ठा, धन दौलत, सम्पत्ति, व्यवहार, प्रतीक्षा मात्र गर्नुहोस्, समयले सबै देखाइदिन्छ। मान्छेको साथ र औकात भनेको त्यो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ नि कर्म गर्नुपर्छ। कर्म भनेको देश हो, देशभन्दा पहिला धर्म राष्ट्र रहनुपर्छ। जबसम्म देशै रहँदैन, राष्ट्रै रहँदैन, धर्मै रहँदैन भने केही पनि रहँदैन। तपाईँहरूले देश र राष्ट्रमा धेरै पाप कर्म गर्नुभएको छ। तपाईँहरूले प्रतीक्षा मात्र गर्नुहोस्, तपाईँको साथ र औकात र क्षमता देखिनेछ। नेपालमा राजनीति गर्ने राजनीतिक कर्मीहरूको तपाईँहरू नआत्तिनुहोला, हामीले भने हो कि नै? किनकि तपाईँहरूले जस्तो कुकर्म, कुगति, कुविचार कसैले गरेकै थिएन। त्यसको फलको भोग तपाईँहरूले भोग्नै पर्थ्यो। आएर अहिले 2082 सालमा भोग्नुभयो। अब अहिले आउने मान्छेले पनि विचार गर्दै जानु होला, तपाईँहरूले 10 वर्ष 15 वर्षमा यो फलको राम्रो काम गर्नु हो भने त राम्रै हुन्छ, राम्रो काम गर्नु भएन भनेपछि त्यो फलको फल तपाईँले पनि 10 वर्ष 15 वर्षमा अहिलेकाको जस्तै हरिगति र बिजोग तपाईँले भोग्नै पर्छ। तपाईँले आफै आँखाले देखेरै तपाईँको मृत्यु हुन्छ, लेखेर राख्दा हुन्छ। किनकि कमिलाले को मृत्यु आयो भने चाहिँ उसले पखेटा हाल्छ, किनकि ऊ त उड्नुपर्छ। त्यही उडेको 3 घन्टा 10 मिनटदेखि 3 घन्टाभित्र ऊ मृत्यु हुन्छ।
त्यसो भएर तपाईहरूले हरेक के हुन्छ त मान्छेलाई भुलाउने काम गर्नुहुन्छ कि। त्यसो भएर धर्म, देश र राष्ट्र भनिन्छ। जुन देशमा शिक्षा र धर्म छैन त्यो देशको विकास कसरी हुन्छ? जुन देशमा राष्ट्र र संस्कृति छैन त्यो कसरी पहिचान हुन सक्छ? त्यो त सम्भवै छैन। हो, त्यसो भएर यो सरापहरू पनि तपाईहरूलाई पनि सर्छ, अब आउने नयाँ पिँढीलाई पनि सर्छ। आत्तिनु पर्दैन, नआत्तिनु होला, मजासँग आनन्दसँग गर्नुहोस्। तर तपाईँहरूलाई सुनिश्चित तपाईँले भोग्नै पर्छ कि तपाईँको अकालमा मृत्यु होला, कि तपाईँ भविष्यमा लुलु लङ्गड अपाङ्ग हुनुहोला, कि अहिलेकाको भन्दा बढी हानि नोक्सानी बेहोर्नै पर्ला। त्यो चाहिँ सुनिश्चित हुनेछ। राम्रो कर्म गर्नुभयो भने त समाज, देश, राष्ट्रले तपाईँका शत्रु बैरीले बचाउलन्, तपाईँ बस्नुहोला। अहिले लाखौँ करोडौँ मान्छेलाई रुवाएर कर्म गरिरहेपछि तपाईँको पनि गतिलो त हुँदैन, हजारौँ मान्छेको आँसुले पोलिहाल्छ। त्यसो भएर के छ, राजनीति गर्ने भनेको ठग धन्दा गर्ने मान्छेको मात्रै कर्म हो। राम्रो त कर्म त 100%मा दुई चारजनाले मात्रै गर्छन्, अरूले त ठग्ने कामै हो। काम गरेर खान धौ हुन्छ, अब चोरेर खाएपछि मारिदिन्छन्। के गरेर खाने त? ढाँटेर ठगेर खाने। ढाँटेर ठगेर खानको लागि के गर्नुपर्छ? राजनीति गर्नुपर्छ, गफ गर्नुपर्छ, भइहाल्छ। हो, त्यसो भएको कारणले यो राजनीतिक कर्मीहरूले धेरै बुझ्नु आवश्यक छ। यसै तपाईँहरूले यो देश राष्ट्रमा गर्ने कर्महरू देशै रहँदैन, राष्ट्रै रहँदैन, संस्कृति नै रहँदैन भनेपछि तपाईँहरूले गरेको कर्मै पनि तपाईँहरू पनि रहनुहुन्न। त्यसो भएको कारणले तपाईँलाई पछाडि धकेल्ने कोही होइन। यो पृथ्वीमा तपाईँलाई कसले पछाडि धकेलेको छ? कसैले धकेलेको छ? छैन। कसैले तपाईँलाई पछि पारेको छ र? छैन। तपाईँलाई पछाडि धकेल्ने कोही होइन, तपाईँको विचार हो। तपाईँको नराम्रो विचार छ, तपाईँले मात्रै राम्रो खानुपर्ने, तपाईँले मात्रै मिठो लाउनु पर्ने, तपाईँ मात्रै पद प्रतिष्ठामा बसिरहनु पर्ने, तपाईँलाई मात्रै स्वार्थ र तपाईँको मात्रै पुरा हुनुपर्ने, अनि तपाईँले देश र राष्ट्रलाई कसरी चिनाउनुहुन्छ? त्यसो भएको कारणले त्यो होइन। रिसाउन त सबैलाई आउँछ, तर भाग्य फर्काउन कसैलाई आउँदैन कि। त्यसो भएर रिसाएर पनि काम बन्दैन। त्यसो भएको कारणले कहिलेकाहीँ त टाढा रहँदा माया त गाढै हुन्छ, फर्केर आउन जानिँदैन। त्यसो भएको कारणले स्वार्थभन्दा यो दुनियाँ संसारमा केही पनि देखिँदैन। आफूलाई समस्या र देश राष्ट्रलाई समस्या परेको बेला भाग्ने, अनि देश र राष्ट्रमा परिस्थिति भएको बेला आएर देशमा उत्थल पुत्थल गर्छु भनेर पनि होइन, त्यो सराप पनि लाग्छ। नेतामा त्यो सराप लाग्छ। तपाईँहरूलाई नभन्ने कुरै होइन, त्यो लेखेरै राख्नु होला, त्यो सराप पनि लाग्नेछ। सबै कुरा त यो किताबी ज्ञानबाट, शास्त्रबाट पनि जानिँदैन कि, पढेर पनि ज्ञान हासिल गर्ने होइन। सबै कुरा किताबबाट सिकिँदैन, केही कुराहरू त जिन्दगीबाट पनि सिक्नुपर्छ। हो, त्यसो भएर जिन्दगी भनेको के हो र कसरी सिक्नुपर्छ भन्ने कुरा हुन्छ। केही कुरा तपाईँलाई तपाईँको जिन्दगीले पनि सिकाउँछ। मानिस अरूको दुःखलाई पनि महसुस गर्न सिक्नुपर्छ। आफ्नो दुःख त जनावरले पनि त महसुस गर्छ, जनावरले पनि महसुस गरेको छैन आफ्नो दुःख। मानव भइसकेपछि पृथ्वीमा मानवलाई के हुनुपर्छ त? दुःख कष्ट हैरानी दिने काम गर्नु हुँदैन। यो पृथ्वीमा जन्म भइसकेपछि मानिसले अरूको दुःखलाई पनि महसुस गर्नु पर्यो नि, त्यसको लागि मानवको जन्म भएको। आफ्नो दुःख त एउटा जनावरले पनि त महसुस गरिरहेको छ त। हो, त्यसो भएर मानव जीवन भनेको कस्तो हो र मानव जीवनले कस्तो कर्म गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएर भगवानले भन्नुहुन्छ कि मूल्य पानीको होइन, तिर्खाको हुन्छ। तिर्खा भनेको के? अहिले तपाईँलाई पुस माघको महिना यो शिशिर ऋतु छ होइन, तपाईँलाई तिर्खा लागेन भने तपाईँले 5 रुपियाँ दिए पनि त्यो 25-30 रुपियाँ पर्ने मिनी वाटर खानुहुन्न, लाउनुहोस् न खानुहोस् भन्दा पनि खानुहुन्न। तर तपाईँलाई चैत वैशाख जेठको महिना गर्मी आयो भनेपछि 50 रुपियाँ पारेर 100 रुपियाँ हाले पनि खानु परेन। हो, त्यसो भएर मूल्य पानीको होइन तिर्खाको हुन्छ। यो जीवनमा मूल्य भनेको तपाईँलाई के हुन्छ भन्दाखेरिमा पानीको होइन तिर्खाको हुन्छ। त्यस्तै तपाईँको यो पृथ्वीमा धन सम्पत्ति पद प्रतिष्ठाको होइन, तपाईँको जीवनको मूल्य हो। भगवान्ले भन्नुहुन्छ यस्तो जीवन फेरि प्राप्त गर्न सकिँदैन पृथ्वीमा, यो जीवनमा सही कर्म गर्नुहोस्, सही बाटो सही मार्गमा लाग्नुहोस्, तपाईँको मृत्युपछि पनि मुक्ति मिल्छ। यसको लागि धर्म, देश र राष्ट्रको कर्म गर्नुपर्छ भनिएको छ। अब तपाईँले त कहीँबाट केही पैसा आउँछ भनेपछि आफै बेचिन तयार हुनुहुन्छ, आफ्नो स्वार्थको लागि देश राष्ट्रै बेचिदिन तयार हुनुहुन्छ। हामीले तपाईँहरूलाई भनेका थियौँ नि त, देश राष्ट्र र तपाईँहरूलाई हामीलाई बेचिरहेछन् नेताहरूले भने बेच्या रहेछन् कि नै त हो। त्यसो भएर त्यो पाप लागेको हो, हामीले प्रत्यक्ष भन्छौँ। खानेभन्दा बढी खाएपछि के हुन्छ? पाचन प्रक्रियामा समस्या आउँछ। त्यसो भएर देश राष्ट्रमा नेताहरूले के गरेको हुन् त? नराम्रो कर्म गरेको हुनाले त्यसको फलको भोग्नु परेको हो, त्यो भोग्नुपर्छ सुनिश्चित। पाप गरेपछि त धुरीबाट कराउँछ भनेपछि त्यही भएर घर जग्गा जमिन सम्पत्ति नरहनु पर्ने कारण त्यही हो। तर आफ्नो पनि गयो अर्काको पनि हो। तपाईँको के हो त? तपाईँले आफ्नो त गएको थियो तर अर्कालाई पनि लैजानुभयो। किन? तपाईँलाई सहयोग गर्ने, तपाईँलाई राम्रो गर्ने मान्छेलाई पनि लानुभयो, किन रिसी हो? त्यस्तै चिनाको कुण्डलीमा यी नराम्रा योगहरू भए भने तपाईँलाई पद प्रतिष्ठा, इज्जत मान समस्या, जागिरमा, सन्तानमा, स्वदेशमा, विदेशमा विभिन्न समस्या, धन सम्पत्ति अर्काले खाइदिने समस्या आउने, अर्काको धन सम्पत्ति। अब तपाईँले सयौँ मान्छेको लाखौँ करोडौँ रुपियाँ खानुभएको छ, तर तपाईँ काठमाडौँमा घर बनाएर बस्नुभएको छ, विदेश गएर बस्नुभएको छ, के फाइदा भयो त तपाईँलाई? इज्जत मान प्रतिष्ठा नै छैन तपाईँको। अनि अझै तपाईँ चम्केका कुरा गर्नुहुन्छ भने तपाईँको कर्मकाण्ड, तपाईँ नरकवासी हो भन्ने कुरो भगवान्ले भन्नुहुन्छ। यो पृथ्वीमा सही कर्म गर्नुहोस्। अहिले सही कर्म गरे पनि तपाईँको छोरा नातिहरू राम्रो हुन्छन्, तपाईँ हुन नसके पनि। त्यसो भएर अमेरिकाका 16औं राष्ट्रपति बाराक ओबामा पनि 16औं राष्ट्रपति भएका थिए, दाउरा बेचेका थिए, तर उनले राम्रो कर्म गर्थे, छोरा राष्ट्रपति बने, 12औं राष्ट्रपति, 16औं राष्ट्रपति बने अब्राहम लिङ्कन हो। त्यस्तै नदीको किनारमा बसेर उनको बुवाले दाउरा बेच्थे, तर अमेरिका जस्तो शक्तिशाली देशमा 16औं राष्ट्रपति बन्न पुग्यो। त्यसो भएर तपाईँ त आज आउनुभयो, केही कर्म गर्नु भने भोलि तपाईँ अरबौँ खरबौँको खाइहाल्नुहुन्छ, अनि कहाँ तपाईँलाई गतिलो हुन्छ? त्यही भएर तपाईँको सन्तान, छोरा छोरी, श्रीमती गतिलो नहुने कारणै त्यही। तर कसैको त विचार गर्नुभएको छ, नगरेर पनि नभएको पनि छ। त्यसो भएर कर्म सही गर्नुपर्छ, सही कर्म गर्नुहोस्। अहिले तपाईँको पृथ्वीमा केही नभए पनि परलोक जुनीमा तपाईँलाई राम्रै हुन्छ भन्छ शास्त्रले। यस्तै भन्दा दर्शक हाम्रो आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाटै यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस ज्योतिष दर्शन कार्यक्रमबाट बिदा लिन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।